नमस्कार। जसरी कि तपाईहरुलाई थाहा छ, पूर्व घोषित कार्यक्रम अनुसार आज हनुमान जयन्तीको पावन अवसरमा हिन्दू समाजद्वारा निकालिएको बृहत शोभा र्यालीको दरमियानमा घण्टाघरबाट विभिन्न वडाबाट श्रद्धालु भक्तजनहरू बृहत्तर उपस्थितिमा जम्मा भएर हर्षोल्लासमय वातावरणमा शोभायात्रा निकाली जाने क्रममा आज जुन घटना घटेको छ त्यसमा केन्द्रित रहेर खास गरेर आज यो पत्रकार सम्मेलन हामीले बोलाउनु परेको अवस्था भयो। खासमा कुरो के छ भनेदेखि हाम्रो सहिष्णु हिन्दू समाजले हर्षोल्लासका साथ शान्तिपूर्ण वातावरणमा भगवान बजरङबलीको जय जयकार गर्दै शोभायात्रा तोकिएको प्रहरी प्रशासनबाट तोकिएको रुट अनुसार निस्क्यो घण्टाघरबाट। अनि सूर्य हस्पिटल जुन छ छपैयामा, सूर्य हस्पिटल पार गर्ने बित्तिकै उता चाहिँ कुन हल हो, श्रीराम हलको इर्दगिर्दमा त्यहाँ रहेको अब अप्रत्याशित रूपमा एउटा यतिमखाना रहेछ, त्यहाँको छतमाथिबाट अचानक ढुङ्गा मुढा प्रहार हुन थाल्यो। हामी जतिजना शोभायात्रामा सहभागी थियौँ सबैजना अचम्म पर्यौँ, आखिरमा यो के भइराखेको छ? हामी नेपालमै छौँ त? के हामीले आफ्नो धर्म रीतिरिवाज संस्कृति अनुसारको परम्परा मनाउन पाउँदैनौँ त? अगर यसरी नै हो भनेदेखि संविधानले त्यो चाहिँ सुनिश्चित गरेको अधिकारलाई खारेज गर्नु पर्यो। होइन भनेदेखि आज प्रहरी प्रशासनद्वारा जुन त्यहाँनिर ड्रोन क्यामेरा पनि परिचालन गरिएको थियो, हामीले चाहिँ कडा रूपमा माग गर्दछौँ प्रशासन समक्ष त्यो ड्रोन क्यामेरा सार्वजनिक गरियोस्, त्यो ड्रोन क्यामेराले तानेको दृश्यहरू सार्वजनिक गरियोस्, त्यहाँनिर दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ। यो चाहिँ बहुत नराम्रो काम भएको छ। गत वर्ष पनि मलाई स्मरण छ, यस्तै आयोजन हुँदाखेरि चाहिने अलिकति वातावरण बिग्रेको थियो। त्यतिखेर तत्कालीन प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालजी हुनुहुन्थ्यो। हामी राति उहाँसँग वार्तामा जाँदाखेरि, कुरा गर्न जाँदाखेरि उहाँहरूले अब सुरक्षा संयन्त्रले के भन्यो भने रुट कज, मलाई अहिलेसम्म स्मरण छ एउटा सेन्टेन्स, रुट कज के हो? तपाईँहरूले संविधानको बरखिलाफ गरेर स्लोगन चाहिने निकाल्न लाग्नुभयो, त्यो चाहिने त्रुटि भएको भनेर हामीले त्यतिखेर आत्मसात गरेका थियौँ। म स्मरण गराउन चाहन्छु प्रशासनलाई र कडा रूपमा माग पनि गर्न चाहन्छु आजको यथार्थ रुट कज के हो? किनभने त्यहाँनिर प्रहरी प्रशासनको प्रमुख र प्रमुख जिल्ला अधिकारी स्वयंको उपस्थिति पनि थियो। आजको रुट कज प्रहरी प्रशासनद्वारा परिचालित ड्रोनबाट तपाईँहरू चिनफाने गरी यथार्थ रूपमा कारवाही गर्नुहोस्। यो चाहिँ यस्तो गतिविधि आइन्दा हुनु भएन। चाहिने अराजक समूहलाई पहिचान गरेर कडाभन्दा कडा कानुनी कारवाही हुँदैन भनेदेखि भोलि यहाँनिर कोही बस्ने अवस्था हुँदैन। यसमा हामी अत्यन्त चिन्तित छौँ। हामी चाहिने अल्पसंख्यक हिन्दू समाज लगभग 94% ओमकार परिवारको भएको यो जनसङ्ख्या भएको यो देशमा आफ्नो संस्कृति मनाउन नपाउने त कस्तो विडम्बना छ। दुनियाँमा चाहिने यस्तो कहिले पनि भएकै थिएन। यसलाई चाहिने म दुवै हात जोडेर आदरणीय सूर्य साहबलाई आग्रह गरिरहेको छु, प्रशासनद्वारा परिचालन ड्रोनलाई सार्वजनिक गर्नु पर्यो, त्यहाँनिर दुधको दुध पानीको पानी हुन्छ। धन्यवाद।